सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमप्रभुको आशिर्वाद र उहाँको सेवा। सन्चै हुनुहुन्छ? सन्चै छु हजुरको कृपाले। यस्ता कुराकानीहरू हाम्रा समाजमा निकै सुन्न पाइन्छ। मानिसहरू सन्चै अथवा फलिफाप हुन चाहन्छन्, तर कसको कृपाले? धेरै मानिसहरू आफूभन्दा ठुला वा धनी मानिसको निगाह वा आशिष प्राप्त गर्न चाहन्छन्, तर परमेश्वर चाहनुहुन्छ मानिसहरू उहाँको आशीर्वादद्वारा आशिषित होउन्। मानिसको कृपा र अनुग्रह अपुरो हुन्छ, तर परमेश्वरको कृपा र अनुग्रह पुरा र पक्का हुन्छ। मानिसहरूलाई परमेश्वरको सुरक्षा, अनुग्रह र शान्तिले आशीर्वाद दिन उहाँले पुजारीहरूलाई आज्ञा गर्नुभयो। पावलले पनि आफ्नो प्रिय बालक तिमोथीलाई पत्र लेख्दा परमेश्वर पिता र हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह र कृपा शान्ति मिलोस् भनेर आशीर्वाद दिएका छन्। परमेश्वरको सेवाको निम्ति आवश्यक पर्ने सामानहरू जिम्मेवारी पाएका व्यक्तिहरूले ल्याएको र ती सामान चलाउने जिम्मा पाएका मानिसहरूलाई दिएका छ। मानिसले पाउने आशिष परमेश्वरबाट अनुभव गर्ने मानिसहरूले परमेश्वरको सेवाको निम्ति दिन र जिम्मेवारी वहन गर्न पनि सिक्नुपर्छ। थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। 2 कोरिन्थी 9:6-7 मा यहाँले पढ्न सक्नुहुनेछ कि हामी परमेश्वरको आशिष पाउन, उहाँको सेवामा लाग्न र उहाँको सेवाको निम्ति दिन उत्साहित छौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।